चाहिँ कामै नभई कसरी त्यसरी पैसा दिनुभयो त?
यस्तो भन्नुभयो नि त। अब पहिले मैले उहाँले उयो पेपर पठाइदिनु भयो होइन, यसको पेपर पठाइदिनु भयो।
उम्,
अनि त्यहाँदेखि मैले 1 लाख ट्रान्सफर गरिदिएँ। अनि त्यहाँदेखि यति टिकट गर्नु पुग्दैन र भन्दाखेरि पुग्दैन, 2.5 लाख पैसा लाग्छ टिकट गर्नु भन्नुभयो।
उम्, उम्,
त्यहाँदेखि मैले 2.5 लाख पछाडि पछाडि पैसा ट्रान्सफर गरिदिएँ। उहाँले अब दुःख बुझेर उहाँले पैसा फिर्ता दिइहाले भए होइन,
उम्,
हुन्थ्यो होइन। म पनि यस्तो उयोसम्म गर्दिनँ थिएन, उहाँले उयो नगर्नु भएको होइन।
उहुँ,
मेरो अन्तिम अवस्था भएर मैले यस्तो गरेँ उहाँलाई होइन।
उहुँ,
उहाँले पैसा फिर्ता दिनुभए हुन्थ्यो, त्यही हो।
उहुँ। चाँडो पैसा फिर्ता दिनु पर्यो होइन, नत्र भने तपाईँ अरू लिगल एक्सनतिर जता पनि जानलाई रेडी।
चाँडो हो नि त। अब त रेडी हो। अब त उहाँले अन्तिम गरिसक्नु भयो नि त, धेरै गर्नुभयो नि त।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी। अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्ते, मेरो शारदा मगर,
हजुरको नाम? कहाँबाट आउनुभयो?
झापादेखि।
झापादेखि। के भएको हजुर? वैदेशिक रोजगारीको क्रममा ठगिएँ भन्नुभयो होइन, कसरी ठगिनु भयो तपाईँ?
हजुर, कसरी ठग्यो भने अब पेसी होइन, अब अनि भिसा लाग्यो भन्नुभयो, भिसा उयो पठाइदिनु भयो, अनि टिकट काट्ने पैसा भन्नुभयो।
उम्, उम्, उम्। कहाँबाट पेसेको?
त्यही ठाउँ के पो ठाउँको नाम त म त उयो काठमाडौँ हो त्यहाँ,
काठमाडौँ कि उतै? काठमाडौँबाटै? मेन पावरबाटै?
काठमाडौँदेखि नै, मेन पारादेखि।
कुन मेन पावर थाहा छ?
श्री लक्ष्मी के पो छ, श्री लक्ष्मी खै के नाम छ,
जस मेन पावरमै जानुभयो तपाईँ।
मेन पारै गएको।
कसरी त्यहाँ चाहिँ कसरी पुग्नुभयो? आफै खोज्दै गएको कि कसैको थ्रोबाट पुग्नुभयो कि?
साथीको मार्फतबाट नम्बर मागेँ उहाँको, अनि साथीको मार्फतबाट नम्बर दिएर फोन गरेको थियो।
उम्, उम्। किन साथीलाई चाहिँ उहाँले पठाएको रहेछ पहिला कि कस्तो? ए ओके।
साथीलाई उहाँलाई पठाउनु भएको, अनि उहाँकोदेखि मलाई नम्बर दिनुभएको थियो, अनि उहाँको नम्बरदेखि म त्यहाँ साइप्रस।
अँ अँ। कुन देशको लागि? साइप्रसको लागि?
हजुर,
ए अनि कसलाई भेट्नु भएको त्यहाँ गएर चाहिँ?
उहाँलाई नै हो, फुलमाया लामा।
के उहाँको नाम? फुलमाया लामा। कहाँको मान्छे रहेछ उहाँ?
उहाँको घर त भन्नु भएन, कहाँ हो घर चाहिँ भन्नु भएन, मैले अफिसमै भेटेको, त्यहीँ भेटेँ, अफिसमै दिएर।
अफिसमा भेटेर अनि त्यस पछाडि उहाँले पठाइदिन्छु भन्नुभयो। ए के कामको लागि भन्नुभएको थियो साइप्रसमा?
साइप्रस चाहिँ घरमा त घरमै भन्नुभएको, घरमा चाहिँ घरमै भन्नुभएको।
अँ तपाईँकै लागि?
मेरै लागि, मै आफ्नो
ए अँ कति भयो पैसा दिएको?
पैसा दिएको सुरुमा 50,000 दिएको, त्यस पछाडि चाहिँ कति 3 महिना फागुन चैत वैशाख जेठ असार 5 महिना लागिसक्यो पैसा।
5 महिना लाग्यो। टोटल कति दिनुभयो पैसा?
टोटल 3.5 लाख,
3.5 लाख। ए कति लाग्छ भनेको थियो लागत चाहिँ?
4,70,000।
4,70,000 लाग्छ भनेको थियो, 3.5 लाख रुपियाँ दिनुभयो। ए बाँकी चाहिँ कहिले दिने शर्त थियो?
टिकट भइसकेछ, टिकट जाने भएपछि जाने बेलामा
टिकट भएपछि। अनि तपाईँले चाहिँ कामै नभई कसरी त्यसरी पैसा दिनुभयो त?
यस्तो भन्नुभयो नि त। अब पहिले मैले उहाँले उयो पेपर पठाइदिनु भएन, यसको पेपर पठाइदिनु भयो।
उम्,
अनि त्यहाँदेखि मैले 1 लाख ट्रान्सफर गरिदिएँ। अनि त्यहाँदेखि यति टिकट गर्नु पुग्दैन र भन्दाखेरि पुग्दैन, 2.5 लाख पैसा लाग्छ टिकट गर्नु भन्नुभयो।
उम्, उम्,
त्यहाँदेखि मैले 3.5 लाख पछाडि पछाडि पैसा ट्रान्सफर गरिदिएँ।
उम्,
त्यहाँदेखि पछाडि अनि एक पहिले पहिले पैसा पठाइदिएको 1 महिना सिद्धियो होइन, 1 महिना भयो।
उम्,
त्यहाँदेखि मैले टिकट भएन, टिकट कन्फर्म भएन भन्दाखेरि 15 दिन 1 महिना हप्ता दिन गर्दाखेरि 1 महिना बित्यो।
उम्,
अनि त्यहाँ 1 महिना बितेपछि उहाँले भन्नुभयो तपाईँको भिसा क्यान्सल भयो भन्नुभयो।
उम्,
किन क्यान्सल भयो भनेर सोद्धाखेरि चाहिँ जुन मलाई चाहिँ भन्नुभएको थियो, मैले घरमा भन्नु थियो, अन्त घरमा चाहिँ एउटा बुढी मान्छे हेर्नु भन्नुभएको थियो, अनि उहाँ चाहिँ बित्नुभयो भन्नुभयो।
उम्, उम्,
अनि त्यस पछाडि क्यान्सल भयो भन्नुभयो।
उम्। ए क्यान्सल भयो भनेर भन्नुभयो पछि चाहिँ, अनि क्यान्सल भएपछि चाहिँ नि तपाईँले पैसा माग्न थाल्नुभयो?
मैले भने त्यस ठिकै छ त, क्यान्सल भइ गयो भने अब मर्नु नै हो भने तपाईँले ढाँट्नु भएको छैन भने क्यान्सलै भएको भने मलाई पैसा रिटर्न दिनु, मलाई मैले जति लगाइदिएको छ मलाई रिटर्न दिनु भने पैसा।
उम्, उम्, उम्।
अनि त्यहाँदेखि त्यस्तो हुँदै गर्दा अनि त्यहाँदेखि त्यहाँबाट पछाडि पैसा 1 महिना पछाडि कति पछाडि चाहिँ 1.5 लाख चाहिँ पैसा रिटर्न गर्नुभयो होइन।
अनि के भयो त अनि? उम्,
त्यहाँबाट पछाडि म त्यहाँदेखि हप्ता दिन 15 दिन 1 महिना त्यस्तै सार्दै सार्दै हप्ता दिन 15 दिन 1 महिना भन् त्यस्तो दिन नजाने के।
उम्, उम्,
अनि जहिले त्यसो भन्ने, अनि घरि कहाँ को मरेर म उता गएको छु भन्ने, घरि को बिरामी छु भन्ने, कहाँ गएको छु भन्ने, त्यस्तै जहिले ढाँट्नु हुने के, त्यत्तिकै ढाँटेको ढाँटेको।
उम्, उम्, उम्,
अनि त्यहाँदेखि अस्ति म वैशाख 4 गते चाहिँ म यता आएँ के, साह्रै नभएरै।
उम्।
अनि वैशाख 3 गते आइपुगेँ, 4 गते उहाँलाई भेटेँ। उहाँलाई भेटेर अलिकति पैसा दिनुभयो, अनि एउटा चेक दिनुभयो,
कति दिनुभयो अलिकति भनेको?
50,000 दिनुभयो।
50,000 दिनुभयो? अँ।
अनि त्यहाँदेखि एउटा चेक दिनुभयो, चेक खाली रहेछ, पैसा रहेन रहेछ, त्यस्तो चेक काटेर दिनुभयो।
अँ उम्, उम्। चेक चाहिँ यही 1.5 लाखको चेक?
चेक त्यही हो।
1,60,000को रहेछ होइन?
उहाँले त्यो चाहिँ ब्याज मलाई हिसाब गरेर दिनुभएको मलाई।
ए ब्याज पनि हिसाब गरेर 1,60,000को चेक दिएको। त्यो चेकमा पैसा रहेन रहेछ।
उहाँलाई म छैन। अनि भनेको
अनि तपाईँले फोन गरेर भन्नु भएन यसमा पैसा रहेन भनेर? के भनेर?
अनि भन्दाखेरि यसो भन्नुभयो, खै को अब त्यो जुन चेक उयो गरेको मान्छे चाहिँ पैसा हालिदिने मान्छे चाहिँ खुट्टा भाँचिएर हस्पिटलमा छ, उयो भएको छैन, उसको साइन चाहिँ बिग्रेको छ भनेर मलाई त्यो साइन उयो त्यो मान्छेको साइन गरेको उयो पनि पठाइदिनु भएको थियो पेपर पनि होइन।
उम्, उम्,
अनि त्यही अनि त्यसरी पठाइदिनु भयो। अनि त्यो मान्छे निक्लेको छैन, त्यो मान्छे निक्लेपछि पैसा हुन्छ भनेर भन्नुभयो।
उम्। यो त फुलमाया घलेको छ त चेक।
फुलमाया घले हो।
उही हो? अनि तपाईँले लामा भन्नुहुन्थ्यो होइन अघि?
उयो ए घले, म त लामो भन्नु त्यो आएछ घले छ, फुलमाया घले।
फुलमाया घले हो? ए उसैको चेक दिएको। अनि अर्काले पैसा दियोस् कि नदियोस् त्यो सरकारको कुरै भएन नि, अनि मेरो पैसा चाहिँ दिनु पर्यो भनेर भन्नु भएन?
मैले भनेको अनि मसँग पैसा अब उतादेखि अब घरि भन्नुहुन्छ, उता खै कुन देशदेखि पैसा आउँदैछ भन्नुहुन्छ होइन।
अनि? उम्,
अनि त्यहाँदेखि त्यो पैसा यति 2-3 दिनमा आइपुग्छ, अनि त्यहाँदेखि त्यो पैसा तपाईँलाई म यो गरिदिन्छु भन्नुहुन्छ होइन। अनि त्यो दिन जान्छ होइन।
उम्,
अनि फेरि अर्को खै कुन देशमा अर्कै देशमा मैले पैसा यस्तो गरेको छु है, डिपोजिट गर्दैछु तपाईँलाई दिनुको लागि अनि भन्नुहुन्छ। अनि त्यो पैसा फेरि त्यो डेट सिद्धिन्छ होइन।
उम्।
अनि त्यो भएन, फेरि अब एक हप्ता पर्खिनु, 2 हप्ता पर्खिनु, खालि उहाँको त्यस्तै भने कि सारेको सारेकै।
सारेको सारेकै।
अनि अब अहिले चाहिँ लगभग 1 महिना भयो उहाँले कल रिसिभ गर्नुहुन्न, नम्बर जति उयो फोन नलाग्ने बनाइहाल्नु भएको छ।
अँ। उहुँ, उम्,
अनि बास लाग्छ, वाट्सएपमा फोन लाग्छ, रिसिभ गर्नुहुन्न, फोन गऱ्यो उठाउनुहुन्न, अब त्यही गर्नुहुन्न,
उम्, उम्, उम्। रेस्पोन्स पनि गर्नुहुन्न, म्यासेज पनि गर्दा पनि हेर्नुहुन्न?
म्यासेज गर्दा हेर्नुहुन्न।
अँ।
अनि त्यहाँदेखि अनि अस्ति नै चाहिँ अनि मैले धेरै उयो गरेर म्यासेज गर्दाखेरि चाहिँ अब कति टुस्डेसम्म पर्खिनु भनेर भन्नुभयो होइन।
उम्,
अनि त्यो त्यस्तो टुस्डे त कति गयो गयो उहाँको त, हप्ता दिन 15 दिन, हप्ता दिन 15 दिन।
उहुँ,
अब म पनि यहाँ खाएर बसिरहेको छु त्यति टाढोदेखि आएर होइन।
उम्। ए तपाईँ यहाँ काठमाडौँमै बसिराख्नु भएको छ अहिले?
आफ्नो म यही पैसाको लागि बसेको यहाँ, त्यही पैसाको लागि यहाँ आफै खानुपर्ने छ, आफै यो गर्नुपर्ने छ होइन।
ओहो। अँ।
अनि त्यहाँ अब त्यति पैसाको लागि म यहाँ बसिराख्नु त जहिले तहिले त सक्दिनँ त्यति पैसाको लागि।
ए
अब
अनि त्यही उहाँको फोनै नरिसिभ भएपछि चाहिँ तपाईँ यहाँ आउनु भएको?
फोन रिसिभ नभएपछि त्यहाँ म गएको,
उहुँ। यो चेक बाउन्सको प्रोसेस अगाडि बढाउनु भयो?
त्यो बढाएको छैन, बढाउनु पर्ला,
अब बढाउने? ए ओके। तपाईँ चाहिँ घरमा को को हुनुहुन्छ र विदेशको लागि ट्राई गर्दै हुनुहुँदो रहेछ? मतलब गाह्रै परेर त जान खोज्नु भएको होला होइन?
गाह्रै परेर हो। म यस्तो एक्लै हो, म अब छोराछोरी छैन, अब श्रीमानसँग त्यस्तै भइहाल्यो होइन।
अँ। उम्।
अब दुःख सुख आफ्नो भविष्य आफै त बनाउनु पऱ्यो नि होइन, अरूले गरिदिँदैन।
ओ छोराछोरी छैन? ए छ?
हुनुहुन्छ छ दुईजना छोराछोरी छ, त्यही भएर त अब छोराछोरीको लागि आफ्नो भविष्यको लागि त गर्नु पऱ्यो नि त आफैले होइन।
ए ए ए ओके। अँ अँ
अब अरूको आश गरेर बस्नु भएन, त्यही भएर दुःखैले त जानु आँटेको म पनि, सुखले त कोही पनि जाँदैन नि होइन, बाध्यता र सुख दुःख भएर त जानु आँटेको।
अँ उहुँ,
त्यही भएर अब उहाँसँग अब सहारालाई अब उहाँले हुन्छ भन्नुभयो, त्यही भएर मैले उयो गरेँ।
उहुँ, उम्।
तर लास्टमा उहाँले यस्तो गर्नुभयो,
ओके, भनेपछि आफ्नो पीडा एकातिर छ, अर्को पीडा थपियो।
अर्को पीडा थप्यो।
यो पैसा चाहिँ आफ्नै थियो कि ऋण गरेर तपाईँले गर्नुभएको थियो?
आफ्नै पैसा हो, आफूले दुःख गरेर आफूले दुःख गरेको पैसा, खाइ नखाइ उयो गरेको, जुवाको पैसा खाइ नखाइ उयो गरेर भेला पारेको, निन्द्रा नभनिकन भोक नभनिकन काम गरेर उयो गरेको पैसा आफ्नै जीवन पैसा नै हो।
आफ्नै पैसा दुःख गरेर जम्मा गरेको पैसा डुब्यो होइन? हजुर। ए अँ अँ उहुँ,
जस मैले ऋण पनि खोजेर दिएको थिएँ होइन, ब्याजमा पनि खोजेर आफ्नो पैसा नपुगेर ब्याजमा पनि खोजेर दिएको थिएँ।
उहुँ।
त्यो पैसा चाहिँ उहाँले अस्ति रिटर्न दिनु, त्यो चाहिँ मैले फिर्ता दिएँ होइन, ऋण तिरिहालेँ होइन।
ऋण तिरिहाल्नुभयो। अँ अँ
अब यो चाहिँ पैसा त आफ्नो त आफ्नै, अरू पनि आफूले त दुःख गरेको नि त होइन, मरिमरि खाइ नखाइ छोराछोरी छ, छोराछोरी पाल्नुपर्छ, दुःख गरेर उयो गरेको पैसा।
हो हो। अँ
अब उहाँले यसो गर्नुहुन्छ होइन, हप्ता दिन 15 दिन। अब यहाँ काठमाडौँको महँगी त्यस्तै छ होइन, बसे त्यस्तै छ।
उम्, उम्।
उहाँले त्यो बुझ्नुपर्ने, तर बुझ्नु भएन क्या उहाँले।
फोन लगाउनु त उहाँलाई
ए यसरी फोन जान्छ
वाट्सएपमा?
वाट्सएपमा, नम्बरमा त नलाग्ने बनाइसक्नु भएको छ, लाग्दैन नै, फोनै रिसिभ गर्नु।
उहुँ। डाइरेक्ट फोनमा गर्नु त के भन्दो रहेछ?
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। माफ गर्नुहोला, तपाईले डायल।
छैन, यो नम्बरै उसले चलाइराखेको छैन, नम्बरै फ्यालिसकिसक्यो।
नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
वाट्सएपमा चाहिँ यो नम्बर छ उहाँको, तर लाग्दैन यो नम्बरमा।
Sorry, the number you dialed cannot be reached.
हुन्छ, अब के भन्न चाहनुहुन्छ उहाँले? अब तपाईँ जस्तो एउटा सोझो होइन बिचरा, अब आफू आफ्नो दुःख एकातिर छ, बच्चाको लागि फ्युचर बनाउँछु भनेर जान लागेको मान्छेलाई एउटा महिलाले नै त्यसरी तपाईँलाई फसाउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले अब दुःख बुझेर उहाँले पैसा फिर्ता दिइहाले भए होइन हुन्थ्यो होइन। म पनि यस्तो उयोसम्म गर्दिनँ थिएन, उहाँले उयो नगर्नु भएको होइन। मेरो अन्तिम अवस्था भएर मैले यस्तो गरेँ उहाँलाई होइन। उहाँले पैसा फिर्ता दिनुभए हुन्थ्यो, त्यही हो।
चाँडो पैसा फिर्ता दिनु पर्यो होइन, नत्र होइन तपाईँ अरू लिगल एक्सनतिर जता पनि जानलाई रेडी।
चाँडो हो नि त। अब त रेडी हो। अब त उहाँले अन्तिम गरिसक्नु भयो नि त, धेरै गर्नुभयो नि त, धेरै उयो गर्नुभयो नि त नि, आमाम धेरै भइसक्यो नि त उहाँले कुराउनु भएको त। अनि उस्तै मान्छे भए अस्ति कति उयो के गरिसक्नु पर्थ्यो होइन।
ओहो
तर मैले त उहाँलाई उहाँको मुख हेरेँ कि उहाँलाई मलाई नि यस्तो लाग्यो नि त, अब उहाँले पनि त गर्नुभएको होइन त्यो काम होइन, त्यस्तै भयो होला, त्यही भएर भन्न लाग्यो होइन।
भन्ने लाग्यो, तर अहिले आएर चाहिँ के लाग्छ?
अहिले लाएर उहाँले त अब झुटै बोल्नुभएको होला जस्तो लाग्छ क्या मलाई, धेरै नै सबै झुटो बोल्नुभएको होला जस्तो लाग्छ।
हुन्छ, हामी पनि यही रिक्वेस्ट गर्छौँ, तपाईँ कहाँ हुनुहुन्छ? 1.5 लाख कसैको लागि थोरै होला, तर दुःख गर्ने मान्छेको लागि 1 रुपियाँ पनि धेरै नै भ्यालुएबल हुन्छ। गाडीमा हिँड्दाखेरि 1 रुपियाँ पुगेन भने बिचैबाट झारिदिन्छ होइन, त्यो पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यो भएको भएर कारोबार हो, तपाईँ सम्पर्कमा आएको भएदेखि आज यसरी उहाँ आउनु पर्ने थिएन, तपाईँ नआएको कारणले गर्दा आज बाध्य भएर आउनु भएको छ होइन।
हो नि।
तपाईँले जति सक्दो चाँडो सम्पर्कमा आएर यसरी मोबाइल नलाग्ने बनाएर सिम चेन्ज गरेर समस्याको समाधान हुँदैन। तपाईँले जसरी हुन्छ चेक काटिसक्नु भएको छ होइन, तपाईँले दिनुपर्ने भन्ने कुरा त्यहीँबाट पुष्टि भइहाल्छ। जति सक्दो छिटो उहाँसँग सम्पर्कमा आएर आफ्नो हिसाब किताब मिलाउनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.
Thank you.